मैले भने, आमा, हजुरलाई त मैले यसरी जानुभन्दा पनि यस्तो भएको थियो, हजुरले मसँग गुनासो पोख्नुको के विकल्प थियो? मैले इन्टरभ्यूमा यस्तो भनिसकेँ, त्यो विकल्प थिएन भने म नङ्गिएको छु आमा, किन जानुभयो?
जो लाइभ हुनुहुन्छ उहाँलाई यता भनिदिनुहोस्, यता जोइन हुनुहोस् भनेर। मैले फलो पनि गरेको छु उहाँलाई। तपाईँको सही ठिक भयो भने म चुप लाएर बसेको थिएँ, हजुरआमाको बारेमा म चुप लाएर बस्दिनँ है। उहाँलाई भनिदिनुहोस् न यता आउनुहोस् भनेर। मेरो अगाडि पनि भन्न मिल्छ नि त, होइन र? सत्यदाता आउँदैन अरे, हुन्छ ठिकै छ। त्यही उहाँसँग बोल्नलाई मात्र आएको यता। सायद म लाइभ आएपछि त मसँग जोइन गर्नुहुन्छ होला भनेर, त्यही पनि।
भयो, जो व्यक्तिले फोटो हाल्नुपर्छ, यो गीत हाल्नुपर्छ भनेर मिटिङ बन्द कोठामा मिटिङ राखेर मलाई तानातान गरेर कोठा चुक्कुल्लाईलाई मिटिङ गर्नेहरू राम्रा भए, म चाहिँ राम्रो भइनँ। त्यही हो मेरो जिन्दगी। लागि कोसँग एड गर्ने? आजसम्म मैले एड गरेर नबाचेको, अब एड गरेर मलाई क्याप्सन लेखाएको भोलिपल्ट ब्लक लिस्टमा पर्ने पहिलो महिला, जो व्यक्तिले मलाई क्याप्सन लेखाए, जो व्यक्तिले मलाई फलानु लेख भनेर भने, पहिलो महिला हो म ब्लक लिस्टमा पर्ने घरभित्रबाट।
Hello everyone, welcome back to my new video. This is me Dinesh Khadka. I hope सबैजना सन्चै हुन्छ होला। म पनि एकदम धेरै नै सन्चै छु साथीहरू। सो आजको यो भिडियो चाहिँ अहिले मैले फरक टपिकमा रहेको छ। अनि यो भिडियो चाहिँ अहिलेको सोसियल मिडिया एकदम तताइरहेको टपिक्समा मैले बनाउन गइरहेको छु। यो भिडियो लास्टसम्म हेर्नु होला अनि तपाईँहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। तपाईँहरूलाई पनि अब अहिले सायद सोसियल मिडिया त छ्यापछ्यापतिर यही कुराहरू भइरहेको छ नि त, अनि चाहिँ तपाईँहरूलाई पनि आफ्नो मनमा लागेको कुराहरू कमेन्ट गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो सुरु हुन्छ है त। साथीहरू, मैले चाहिँ यो भिडियोको बिच बिचमा उहाँहरूले बोलेका कुराहरू पनि सुनाउँछु। सो उहाँहरूले बोलेका कुराहरूलाई पनि मैले केही कुराहरू आफ्नो मनमा लागेको कुराहरू पनि भन्न गइरहेको छु। यो भिडियो सुन्नु होला, तपाईँहरू पनि मजाले हेर्नु होला। सबैभन्दा सुरुमा चाहिँ मैले सुरुमै कुरा गर्नु गइरहेको छु। सायद मैले यो भिडियो बनाउनु रङ होला हुन त होइन, लाइक त्यस्तो उपयुक्त नहोला, तर पनि यो सोसियल मिडियामा छातालुङ्गै भइसकेको छ नि त। जस्ट बोल्दाखेरि त्यति धेरै नराम्रो पनि नहोला, किनकि सबैजनालाई थाहा भएको कुरा हो होइन। अनि मलाई चाहिँ अलरेडी पनि आयुष एलिजे एकदम मनपर्ने कपाल हो है। उहाँहरू चाहिँ मलाई फेभरेटै हो, one of the best couple थियो पहिल्यैदेखि, किनकि मैले उहाँहरूको रिलेसन भएको सुरुदेखि नै मैले हेरिरहेको थिएँ। अनि जब एलिजा नेपाल आएदेखि चाहिँ उहाँहरूको इङ्गेजमेन्ट भएदेखि चाहिँ धेरै कुराहरू कन्ट्रोभर्सी एकदम धेरै आउन थाल्यो है। अनि सो कन्ट्रोभर्सी एकदमै धेरै आउन थाल्यो। पहिला अरू अरूसँग व्यक्तिहरूसँग आयो, अनि त्यहाँपछि आफ्नै फ्यामिलीहरूमा आयो, अनि त्यहाँपछि आफ्नो आमासँग एकदम धेरै ठुलो कन्ट्रोभर्सी आयो नि। अनि सो पहिला पनि एकचोटि ठुलो भइसकेको थियो, अनि पछि त्यो सकिसक्यो, पछि फेरि अब यहाँ आएर बिहे हुने बित्तिकै फेरि नयाँ कन्ट्रोभर्सी आयो। सो एक्कासी आयुषको मम्मीले चाहिँ आयुष एलिजालाई चाहिँ केस हाल्नु भएछ है। अनि सो यो केस हाल्ने बित्तिकैले चाहिँ यो केसले चाहिँ एकदम ठुलो रूप लियो होइन, एकदमै सबैलाई बोल्ने बाध्य बनायो, अनि सबैलाई सके बनायो, किनकि एउटा आमाले छोरालाई केस हाल्यो भन्ने कुराहरूले गर्दाखेरि। अनि जस यसले चाहिँ हामीलाई पनि धेरैजनालाई नराम्रो पनि लागेको छ, किनकि त्यस्तो नभएको भए हुन्थ्यो भन्ने हुन्छ नि त। जस एउटा आमा छोरा होस्, मिलेर बसोस् जस्तो त्यो सबैलाई लाग्छ, किनकि अब हामी मान्छे दर्शकहरूलाई चाहिँ के लाग्छ भने जसको कुरा सुन्नु उही नै राइट लाग्छ। अब हामीले आयुष एलजीको कुरा सुन्यौँ भने आयुष एलजी वाउ जस्तो लाग्छ। अब उता आयुषको मम्मीको सुन्यौँ भने आयुषले के गर्यो होला, आफ्नो आमालाई नहेरेको होला, त्यो अभियसली लाग्छ क्या, यो सबैलाई लाग्छ नै यो, किनकि मान्छेको मन जता पनि बहकिन्छ त्यो त्यस्तै हो। तर कुरा चाहिँ के हो भने चाहिँ साथीहरू होइन, कुरा चाहिँ खासमा चाहिँ यो हो क्या, जब आफ्नो कुराहरू चाहिँ यसरी सोसियल मिडियामा आएर रोएर कराएर चाहिँ नभन्नु भएको भए हुन्थ्यो क्या, लाइक पर्सनल व्यक्तिको कुरा गर्नुभएको भए त्यो कुनै ठुलो कुरा हुँदैन थियो। तर यसमा छोरा बुहारीलाई जोडेर, आमालाई, आफ्नै आमालाई जोडेर यति ठुलो कुरा बनाउनु चाहिँ राम्रो होइन। छोरालाई मुद्दा हाल्नु यो कुरा चाहिँ एकदम राम्रो नै भएन। सबैले देख्दा पनि यो चाहिँ नराम्रै हो। अनि सबैको नजरमा चाहिँ आमै गलत देखिन्छ, किनकि छोरालाई मुद्दा हाल्नुभयो भन्ने बित्तिकै नै नराम्रो देखिन्छ है। अनि अर्को कुरा त यस्तो कुरा भनेको फ्यामिली बसेर सल्भ गर्ने कुरा हो, फ्यामिलीसँग गर्ने कुरा हो। यो भनेको चाहिँ अरूलाई कन्टेन्ट, जस्तै अब मलाई कन्टेन्ट भयो, मैले पनि बनाएँ, अब मैले जस्तो त हजारौँ मान्छे, म त सानो एउटा हो, म अन्त ठुल्ठुलो मान्छेहरूलाई पनि कन्टेन्ट भइरहेको छ। सो त्यो चाहिँ एकदम नराम्रो हो। अनि जस्ट त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ अलिक नराम्रो लागेको। अनि जस्ट यो भिडियो बनाउँदैछु। अनि सो तपाईँहरू पनि हेर्नु होला, अनि के के लाग्छ प्रतिक्रिया दिनु होला। मैले बिच बिचमा भिडियोहरू पनि हाल्नेछु है। यो चाहिँ खास कुरा भनेको चाहिँ हामी कसैलाई पनि थाहा छैन होइन, उहाँहरूको कुरा सुन्यौँ होइन। अब उहाँ आयुषको मम्मीको भिडियो हेऱ्यो भने आयुषको मम्मी बिचरा टाइपको नै लाग्छ, किनकि यहाँ रुँदै नै बनाइराख्नु भएको हुन्छ, बिचरा टाइपको लाग्छ। अब तर म त आयुष एलजीलाई त केही नै बोल्दिनँ कि, किनकि मलाई मनपर्ने मान्छेहरूले अब जे जे गरे पनि राम्रो लाग्छ भन्ने जस्तै हो। तर मलाई त्यो विश्वास चाहिँ एउटा आमालाई चाहिँ एउटा छोराले त्यतिसम्म चाहिँ गर्दैन होइन। अनि जस्ट त्यही हो। अनि मलाई चाहिँ यो कुराको खासै विश्वास पनि लाग्दैन। सो अब त्यो अब साँच्चैकै कुरै बाहिर सब प्रुफ प्रमाणसहित आयो भने यो अलग कुरा, नत्र चाहिँ अब उहाँ मम्मी रोएकै कारणले चाहिँ गरिदिने, किनकि आजभन्दा पहिला पनि उहाँ मम्मीले यस्तै एउटा काण्ड मचाउनु भएको थियो नि त, सबैजनालाई थाहा भएकै कुरा हो। अनि सो अनि विश्वास पनि लाग्दैन क्या। पहिले त्यो कुरामा भएको थियो भने सबैले सपोर्ट गरेको थियो होइन, त्यति बेलै कुरा क्लियर हुन्थ्यो। तर जब त्यो कुरा सकिसकेपछि फेरि पछि त्यही उनीहरूलाई नै गरेपछि चाहिँ उहाँको विश्वास प्रायः धेरैले नै गर्न छोडिसक्नु भएको छ नि त, त्यसले गर्दा पनि हो। अनि तर मलाई चाहिँ पहिल्यैदेखि आयुष एलिजे चाहिँ एकदम मनपर्ने भएको भएर उहाँले गर्नुभएको यति सानो उमेरमा यति धेरै ठुला कामहरू, जस्तै समाजसेवाहरू, धेरैजनालाई हेल्प गर्नुभयो, पैसाको हेल्प धेरै ठाउँमा गएर बाढी पहिरोलाई पनि हेल्प गर्नुभएको थियो, सबैले देखिरहनु भएको थियो नि त। यति सानो उमेरमा यति ठुलो गर्नु भनेको एकदम ठुलो कुरा हो क्या। मान्छेले कति कति वर्षमा पनि यस्तो गर्न सकेको हुँदैन, अनि उहाँले 24, 25, 23, 24 वर्षको उमेरमा यति ठुलो गर्नुभएको छ। सो त्यो चाहिँ मेरो लागि एकदम ठुलो हो, अनि मेरो लागि होइन सबैजनाको लागि। अनि त्यही भएर पनि साथीहरू, I always support Ayush Elije। अनि एलिजे पनि एकदम राम्रो हुनुहुन्छ नि त। अनि त्यसले गर्दाखेरि पनि उहाँहरू पनि एकदम सपोर्टिभ खालको प्योर हार्ट हुनुहुन्छ। अनि सो त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यस्तो बिलिभ लाग्दैन। अनि सो साथीहरू, सबैजनाले नराम्रो कमेन्ट एक पक्ष विपक्ष हुनुभन्दा पनि यो कुराहरूलाई इग्नोर गरिदियो भने चाहिँ सायद सोसियल मिडियाबाट अलिक सेलाउँथ्यो होला। सबैजना झन् तताइदिएपछि छोरालाई पनि रिस उठ्छ, त्यो आमाको कुरा छोरालाई सुनाउने, छोराको कुरा आमालाई सुनाउने भयो क्या। धेरै मान्छेहरू चाहिँ एक एक साइड भयो क्या। त्यसले गर्दा झन् आयुषलाई पनि रिस उठ्छ, स्वाभाविक हो। अनि उता पनि झन् धेरै चर्किन्छ साथीहरू। सो त्यसैले चाहिँ कसैले कसैको कुरा नगर्नु होला, कसैले कसैको कुरा नलगाउनु होला भन्न चाहन्छु। त्यसो भन्दै आजको भिडियो यहाँ टुङ्गाउन चाहन्छु। तपाईँहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नु होला भन्दै आजको भिडियो यहाँ टुङ्गाउन चाहन्छु। Thanks for watching my video. Keep loving, keep supporting and do subscribe my channel. Okay, bye bye, love you, bye.